नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मासिक भ्याट विवरण कसरी बुझाउँछौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। आजको श्रृङ्खलामा हामी मन्थली भ्याट रिटर्न फाइलिङ कसरी बुझाउँछौँ त्यसको बारेमा एउटा इक्जाम्पल सहित तपाईहरुलाई देखाउनेछु र तपाईहरुलाई यो भिडियो मनपर्छ र यो भिडियो लाभदायक छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जाँदा जाँदा एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सनमा सब्स्क्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू आफ्नो इमेलमा सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। अब भिडियो अगाडि बढाउँ। साथीहरू पुनः स्वागत छ। आजको दिन जुन भिडियो रेकर्ड गरिरहेको दिन पौष महिनाको 22 गते हो र मैले मङ्सिर महिनाको भ्याट विवरण तपाईलाई बुझाएर एउटा इक्जाम्पल सहित देखाउनेछु। र त्यसको लागि सुरुवातमा तपाईले पछिल्लो महिनामा डेबिट या क्रेडिट के छ तपाईले एटिआरमा हेर्नुपर्ने हुन्छ। मैले एटिआर कसरी चेक गर्ने तपाईलाई बताइसकेको छु र मसँग चाहिँ एटिआरको स्क्रिनसट एउटा राखिरहेको छु। एटिआरको स्क्रिनसटमा चाहिँ टोटल क्रेडिट अमाउन्ट भनेको माइनसमा 13,51,275 रुपियाँ छ र अहिलेसम्मको भ्याट विवरण बुझाइसकेको यहाँ मन्थ चाहिँ 76 7 भनेपछि वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्म चाहिँ हामीले भ्याट विवरण बुझाइसकेका छौँ र टोटलमा अहिलेसम्म रिकन्साइल भएर आएको टोटल क्रेडिट अमाउन्ट भनेको हामीले अलरेडी एडभान्स भ्याट पेड गरिसकेको अमाउन्टलाई क्रेडिट अमाउन्ट भनिन्छ र डेबिट अमाउन्ट भनेको हामीले तिर्नुपर्ने बाँकी बक्यौता रकमलाई जनाउँछ यहाँ। र डेबिट र क्रेडिट, हामी डेबिट भयो भने तिर्न बाँकी र क्रेडिट भयो भने चाहिँ हाम्रो अलरेडी एडभान्स भ्याट पेडको रूपमा देखिन्छ र क्रेडिट अमाउन्ट छ 13,51,275, जसलाई माइनस साइनले माइनस 13,51,275 अमाउन्ट हामीले अलरेडी एडभान्स भ्याटको रूपमा गइसकेको छ। अब हामी खरिद बिक्री खातामा यो महिनामा के के भयो त भनेर हेर्नु पर्यो। त्यसको लागि मैले खरिद बिक्री खाता को एउटा एक्सलमा बनाएको छु। एक्सलमा जुन सबै इन्फर्मेसनहरू देखाउन नमिल्ने भएको कारणले मैले त्यसलाई चाहिँ तपाईलाई खरिद बिक्री खाताको अलरेडी एक्सल सिट पनि धेरैलाई प्रोभाइड गरिसकेको छु र जुन ओरिजिनल खरिद बिक्रीमा त भर्नै पर्यो र तपाईलाई सजिलोको लागि मिस्टेक नहोस् भन्नको लागि एक्सलमा बनाउनु भए एकदम सजिलो, पछि पनि इन्ट्री गर्न पनि तपाईलाई एकदम सजिलो हुन्छ। र मैले यहाँ चाहिँ यो महिनाको मङ्सिर महिना 2076 र यहाँ चाहिँ सब टोटल भ्याट अमाउन्ट र टोटल गरेर यहाँ चाहिँ यो कस्ट भयो र भ्याट अमाउन्ट भयो, यो टोटल भयो। यहाँ टोटल बिलमा चाहिँ 33वटा बिल इस्यु भएको रहेछ, जसमा चाहिँ 6,71,834 रुपियाँ हाम्रो बिक्रीमा भ्याट चाहिँ 87,338 रुपियाँ 42 पैसा छ र नर्मली पछाडिको 42 वर्ष पैसाले चाहिँ राउन्डेड गरेर भ्याट क्यालकुलेसन भ्याटमा चाहिँ हाल्नुपर्ने हुन्छ र टोटलमा चाहिँ 7,59,172 रुपियाँ पोइन्ट 42 पैसा छ र यति टोटलमा चाहिँ हाम्रो सेल्स भएको छ। जुन सेल्समा उठेको भ्याट भनेको 87,338, यसलाई चाहिँ यदि राउन्डेड गऱ्यो भने। र अब हाम्रो खरिदमा चाहिँ यो महिना कुनै पनि खरिद छैन, हामी पुरानै स्टकबाट सामान बेच्यौँ र जम्मा 33वटा बिल काटेको रहेछ। र टोटलमा हामीले अघि मैले जुन भनेको थिएँ रिकन्सिलिएसन स्टेटमेन्ट कस्तो भयो त, हामीले भ्याट सेल्सबाट भ्याट कलेक्सन 87,338 र पर्चेजमा 0 भ्याट पेड र अलरेडी हामी नेट भनेको चाहिँ 87, यो मन्थको नेट भनेको 87,338 नै भयो, कुनै पनि भ्याट पेड गरेको छैनौँ। र अब यहाँ क्रेडिट ब्यालेन्स अलरेडी 13 लाख माइनस 13,51,275 रुपियाँ छ, जुन चाहिँ पछिल्लो पटक पैठारीबाट जुन इम्पोर्ट गर्दाखेरिको लागेको प्रज्ञापन पत्रबाट तिरेको भ्याटहरू सहित गरेर चाहिँ हामीले टोटलमा 13,51,275 रुपियाँ भइसकेको छ। र अब यो महिनाको रिकन्साइल गर्दा चाहिँ यसबाट हामी 87,338 एडजस्ट गर्न पाउँछ, जसमा रिकन्साइल भइसकेपछि चाहिँ 12,63,937 रुपियाँ हुन्छ। र यही विवरणलाई हामीले टोटलमा यही विवरण राखेर अब भ्याट विवरण भर्नुपर्ने हुन्छ। त्यसको लागि हामी आफ्नो इन्टरनेट ब्राउजरमा सुरुवातमा जाउँ, ird.gov.np। यहाँ ird.gov.np मा गइसकेपछि तपाईले ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोला। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसकेपछि तपाई यहाँ अब भ्याट भन्ने अप्सनमा जानुहोला र यहाँ तपाईले भ्याट रिटर्न इन्ट्री भन्नेमा क्लिक गर्नुहोला। भ्याट रिटर्न इन्ट्रीमा क्लिक गरिसकेपछि अब यहाँ सुरुवातमा तपाईले प्रयोगकर्ताको नाम, सुरुवातमा आफ्नो प्रयोगकर्ताको नाम, प्यान नम्बर, भ्याट नम्बर राख्नुहोस्। त्यसपछि यहाँ पासवर्ड राख्नुहोस्, त्यसपछि प्यान नम्बर राख्नु पर्यो र यहाँ इमेल कम्पलसरी छैन तर फोन नम्बर कम्पलसरी हुन्छ र तपाईले रजिस्टर गरिदिनु पर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईले सबमिसन नम्बर पाउनुहुन्छ र त्यहाँ अगाडि बढ्नुहुन्छ। र अब हामी यहाँ सरसर्ती अगाडि म टाइप गरेर अगाडि बढिहाल्छु। यति गरिसकेपछि अब म यसलाई रजिस्टर गरिदिन्छु। रजिस्टर गरिसकेपछि यहाँ तपाईको सबमिसन नम्बर भनेर यहाँ चाहिँ सबमिसन नम्बर दिएको छ र प्रयोगकर्ताको नाम, त्यसपछि प्यान नम्बर यहाँ दिएको छ, स्थायी लेखा नम्बर। यति गरिसकेपछि तपाईले प्रोसिड गरिदिनु पर्ने हुन्छ। प्रोसिड गरिसकेपछि अब यहाँ आय वर्ष हामीले छान्नुपर्ने हुन्छ। सुरुवातमा यहाँ चाहिँ आय वर्ष हामीले छान्नुपर्ने हुन्छ। यहाँ अलरेडी प्यान नम्बर दिएको छ र यहाँ म 2076 भनेर आय वर्ष राखेँ, 75-76। अब यहाँ हामी यो मासिक रूपमा कि यहाँ चाहिँ मासिक, चौमासिक, द्विमासिकमा नि बुझाउन मिल्छ। हामी चाहिँ मासिक रूपमा भ्याट विवरण बुझाउँदैछौँ। र अब हामीले यहाँ राख्नुपर्ने महिना भनेको हामी मङ्सिर महिनाको बुझाउँदैछौँ, पुसमा भने हामी मङ्सिर राखौँ। र मङ्सिर राखिसकेपछि अब हामी यहाँ राख्नुपर्ने वर्ष, त्यसपछि कुन महिना र छानिसकेपछि अब खरिद र बिक्री या पैठारीको जानकारीहरू राखौँ। यहाँ आयौँ र अब यहाँ कारोबार मूल्य, खरिदमा तिरेको कर क्रेडिट, बिक्रीमा तिरेको कर क्रेडिट भनेर राखेको छ। सुरुवातमा हामी बिक्रीको कुराहरू राख्नु पर्यो। र बिक्रीको कुरा राख्दा अघि मैले बिक्रीमा चाहिँ यहाँ बिक्री, यहाँ छ बिक्री र यसको भ्याट राख्नुपर्ने हुन्छ र टोटलमा चाहिँ 33वटा इन्भोइस भएको छ र यो इन्फर्मेसन राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ कति छ त 6,71,834मा 87338 भ्याट गएको छ। र अब म यहाँ चाहिँ बिक्रीमा कर लाग्ने बिक्री कति रुपियाँ छ त 671,834 छ। यसमा चाहिँ भ्याट अमाउन्ट, यहाँ चाहिँ बिक्रीमा तिरेको कर डेबिट भनेको यहाँ चाहिँ जति अमाउन्ट तिरेको छ 87338, जति अमाउन्ट चाहिँ के अरे सेल्स गर्दा चाहिँ हामीले भ्याट कलेक्सन गरेका छौँ त्यो अमाउन्ट यहाँ राख्नुपर्ने हुन्छ। 87338 हामीले राख्यौँ, यतिमा चाहिँ यति भ्याट कलेक्सन गर्नु सेल्सबाट। अब हाम्रो निकासी छैन, कर छुट बिक्री पनि छैन। त्यसपछि अब पैठारी, यहाँ चाहिँ खरिद र पैठारी, हाम्रो चाहिँ कर लाग्ने खरिद यो चाहिँ देशभित्रबाट भएको कर लाग्ने खरिद, यसमा चाहिँ माथिल्लोमा यो लोकल पर्चेज भन्छ, यसलाई चाहिँ लोकल पर्चेज पनि कर लाग्ने खरिद पनि छैन। त्यसपछि कर लाग्ने पैठारी जुन चाहिँ हामी इम्पोर्ट गर्छौँ, इम्पोर्ट गर्दाखेरि लाग्ने जुन प्रज्ञापनमा देखिएको भ्याटहरू छ यसको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यो पनि छैन, हामी चाहिँ यसमा पनि जिरो छ, यसमा पनि जिरो छ। हामी पैठारी पनि जिरो जिरो भएपछि हामी यहाँ केही राख्नु परेन। र अन्य थप घट भनेको अन्य थप घटमा नि हाम्रो यो महिनामा केही पनि छैन। अब हामी यहाँ चाहिँ तिर्नुपर्ने यहाँ ब्यालेन्स गत महिनाको मिलान गर्न बाँकी, गत महिनाको मिलान गर्न बाँकी जुन अघि मैले भनेको थिएँ 13,51,275 रुपियाँ जुन देखिएको थियो, यहाँ 13,51,275, 13,51,275 जुन मैले एटिआरमा पनि देखाएको थिएँ 13,51,275, यही अमाउन्ट अब हामीले यहाँ गत वर्ष मिलान गर्न बाँकी भनेर राख्नुपर्ने भयो। र यसमा 13,51,275 भनेपछि यहाँ चाहिँ तपाईँले माइनस प्लस केही राख्नु पर्दैन। यदि गत महिनामा प्लसमा थियो भने राख्नु परेन र यदि माइनसमा थियो भने मात्र क्रेडिट बढी, गत महिना चाहिँ अलरेडी क्रेडिटमा अमाउन्ट आएको छ, माइनसमा अमाउन्ट क्लोजिङमा अमाउन्ट आएको छ भने त्यो मात्र राख्नुपर्ने हुन्छ। र हामी गत महिना मिलान गर्न बाँकी माइनस 13,51,275 थियो, हामी माइनस चाहिँ राख्दैनौँ र सिधै यहाँ चाहिँ 13,51,275 भनेर राख्छौँ र टोटलमा अब यहाँ चाहिँ 12,63,937 रुपियाँ आयो। 12,63,937 हाम्रो एक्सलमा गरेको पनि हामीले यो ट्याली भइसक्यो। अब यहाँ हामी विवरण भरेको ठिक छ भनेर बुझौँ र हामी अझै माथि जाउँ। अब कुल खरिद बीजक सङ्ख्या, अब यहाँ चाहिँ तपाईँ त्यो इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ 0 राखौँ, छैन। क्रेडिट नोट यहाँ छैन र बिक्री बीजक सङ्ख्या यहाँ चाहिँ हाम्रो 33 थियो र यहाँ सबै राखिसकेपछि अब तपाईँ सबैभन्दा तल जानुहोला। म यस कर विवरण उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भन्नेमा जानुहोला र त्यहाँ यसलाई टिक गरिदिनुहोस्, टिक लगाइदिनुहोस्। टिक लगाइदिइसकेपछि सेभ गर्नुहोस् र यहाँ चाहिँ सबमिसन नम्बर जेनेरेट भइसकेको छ र यसलाई ओके गर्नुहोस् र यहीँबाट अब तपाईँले सबमिट गरिदिनुहोस्। यहाँ सबमिट अप्सन छ, यहीँबाट तपाईँले सबमिट गरिदिनुहोस्। एकचोटि बुझाइसकेपछि तपाईँले यो विवरण सच्याउन सक्नुहुन्न। तपाईँ यो विवरण बुझाउन चाहनुहुन्छ भनेर यहाँ चाहिँ क्वेसन सोधेको छ। अब तपाईँले यसलाई यस गरिदिनुहोस् र यहाँ अब रुजु नगरेसम्म यो रिटर्न बुझाएको मान्य छैन भनेको छ र हामी यहाँ सबमिसन नम्बर आइसकेको छ, यसलाई ओके गरिदिनुहोस्। र अब तपाईँले डाइरेक्ट जेनरलबाट कसरी भेरिफाई गर्ने मैले भनिसकेको छु र भर्दा भर्दै पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ र भेरिफाई नगरेसम्म तपाईँले विवरण बुझाएको मानिँदैन। र यहाँ सबमिट हामी गरिसक्यौँ। अब दोस्रो अप्सन छ, यहाँ चाहिँ भेरिफाई छ र यदि अमाउन्ट तिर्नुपर्ने छ भने अनलाइनबाट यहीँ तपाईँले आइपिएस कनेक्ट गरेर तिर्न पनि सक्नुहुन्छ या यहीँ प्रोसिड टु पेमेन्टबाट भाउचर जेनेरेट गरेर तपाईँले ब्याङ्कमा गएर डिपोजिट गर्न पनि सक्नुहुन्छ। र अब हामी सुरुवातमा चाहिँ भेरिफाई भन्ने अप्सनमा यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने छ र भेरिफाई अप्सनमा क्लिक गरेँ र भेरिफाई गर्नको लागि तपाईँले ट्याक्स पेयर पोर्टलको युजर नेम र पासवर्ड अनिवार्य छ र यहाँ चाहिँ भेरिफाईमा क्लिक गरेँ। भेरिफाईमा क्लिक गरेपछि अब मलाई यहाँ चाहिँ युजर नेम र पासवर्ड चाहियो। युजर नेम र पासवर्ड म अब यहाँ युजर नेम र पासवर्ड राख्छु सरासर। त्यसपछि अब यहाँ प्रिभियस ड्युज भनेर अमाउन्ट छ, जुन अघि मैले भने कति बाँकी छ भनेर हामीले चाहिँ माइनसमा बाँकी थियो, क्रेडिट अमाउन्ट बाँकी थियो 13,51,275, जुन लास्ट महिनाको जे अमाउन्ट छ तपाईँले 13,51,275 यो अमाउन्ट मिलेन भने भेरिफाई हुँदैन। यो अमाउन्ट तपाईँले यहाँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यहाँ युजर नेम र पासवर्ड राखिसकेपछि यहाँ भेरिफाईमा क्लिक गर्नुहोस् र भेरिफाईमा क्लिक गरिसकेपछि के भयो त, e return verified successfully, please note your submission number, यहाँ चाहिँ सबमिसन नम्बर नोट गर भनेर यसले भनेको छ र यहाँ ओके गरिदिउँ। र ओके गरिसकेपछि यसैलाई तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यहाँ प्रिन्ट अप्सनमा जाउँ र प्रिन्ट गरिसकेपछि यो महिनाको विवरण तपाईँले यहाँ this record has been self verified by tax payer भनेर यहाँ आइसकेको छ। र यहाँ तपाईँले जुन अमाउन्ट देख्नुहुन्छ 12,63,937, यही अमाउन्ट अब हामीले अझै क्रेडिट अमाउन्ट हाम्रो बाँकी नै छ। यसरी नेक्स्ट महिनाको लागि फेरि यो ओपनिङ हुन्छ र हामी भेरिफाई गर्दाखेरि लास्ट महिनाको यही राख्नुपर्ने हुन्छ। यसरी हामीले आजको यस श्रृङ्खलामा कसरी भ्याट विवरण बुझाउन सकिन्छ, मन्थली कसरी बुझाउनु पर्छ भनेर हामीले जानकारी लियौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र केही कमी कमजोरी छन् भने तपाईँले एकदम खुला हृदयका साथ हाम्रो भिडियोको तल कमेन्ट गरिदिनु होला र हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।